समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्ने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, र कार्यक्रमको साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँका परोक्ष प्रत्यक्ष सम्बन्ध राख्ने विषयलाई उठाउने जमर्को गरेका छौँ। कार्यक्रममा हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ कार्यक्रमका दौरान 55 41 905मा आफ्नो पुरा नाम र ठेगानासहित प्रश्न पनि टिपाउन सक्नुहुनेछ। तर यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको उत्तर कार्यक्रमका दौरान नै हाम्रो अतिथिले दिइसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई टिपाउने कष्ट नगरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। नेपाली काँग्रेस प्रमुख प्रतिपक्षी दलमा खुम्चिएका बेला एउटा र म्याराथन हिसाबको चाहिँ एउटा केन्द्रीय कार्य समिति बैठक चलिरहेका बेला गएको बिहिबार समसामयिक राजनीतिक प्रस्ताव केन्द्रीय कार्य समितिमा प्रस्तुत भएको छ र त्यो प्रस्तावले सरकारको कारण नै लोकतान्त्रिक व्यवस्थामाथि वितृष्णा फैलने क्रम बढेको र त्यसका कारणले गर्दाखेरि संविधानको मर्म र मान्यतालाई पनि सरकारले उल्लङ्घन गर्दाखेरि नागरिक स्वतन्त्रताहरू खुम्चिन थालेको, सरकारको असफलता र कमजोरीलाई लोकतान्त्रिक व्यवस्थाको कमजोरीका रूपमा चित्रण गर्ने सुनियोजित क्रियाकलाप पनि हुन थालेको र समयमै सचेत रहनुपर्छ भनेर सहमहामन्त्री डाक्टर प्रकाशशरण महतले राजनीतिक प्रस्ताव पेश गर्नुभएको थियो र त्यो प्रस्तावले अहिले राजनीतिक वृत्तमा एक खालको तरङ्ग पैदा गरेको छ र त्यही प्रस्तावका बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली काँग्रेसका सहमहामन्त्री डाक्टर प्रकाशशरण महत। डाक्टर महत, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
यो अब तपाईँले त ठाडै झ्याम्मै चाहिँ सरकारकै कारणले गर्दाखेरि यो लोकतान्त्रिक व्यवस्थामाथि वितृष्णा फैलिन थालेको भनेर राजनीतिक प्रस्तावमा उल्लेख गर्नुभएछ। खासमा के पर्यो त्यस्तो चाहिँ?
अब हेर्नुहोस्, अब अहिले यो सरकार जुन निर्वाचित भएर आएको छ, 18 महिना पुरा भइसक्यो। धेरै ठुलो आश्वासन र विश्वास यो सरकारमा बस्ने पार्टीका नेताहरूले दिएका थिए। नेपाली जनता सरल छन्, सिधा छन्, विश्वास चाँडै विश्वास पनि गरिहाल्छन्। राम्रोसित मिठोसित भाका मिलाएर कुरा गर्नेहरूको विश्वास गरिहाल्छन्। विश्वास गरे, निर्वाचित गरेर पठाए, निर्वाचित भएर नेताहरू आउनुभयो। अब आएपछि पनि आश्वासनको बाढी नै उहाँहरूले लगाउनु भयो। तर चाहिँ अहिले आएर हेर्दा एकपछि अर्को जति पनि उहाँहरूको निर्णयहरू छन्, उहाँहरूको काम गर्ने तौर तरिका शैली छ, त्यो हेर्दाखेरि चाहिँ जनता पुरै निराश भएको अवस्था छ। चाहे चाहिँ तपाईँले यो सुशासन दिने कुरा होस्, भ्रष्टाचार चाहिँ संस्थागत भएको छ, सेवा सुविधा जनताले पाउने विकास निर्माण सेवा सुविधामा चरम दुरुपयोग र भेदभाव छ। पैसा सिधै आफ्ना कार्यकर्ताहरूलाई चाहिँ उपभोक्ताका नाउँमा चाहिँ बाँड्ने, कर्मचारीहरूलाई चाहिँ कुन बेला कसले कसलाई भोट हालेको थियो, हामीलाई हालेको थियो कि थिएन भन्ने समेत हिसाब राखेर जथाभावी सरुवा गर्ने, जगेडामा राख्ने ती कामहरू चाहिँ भएको छन्। संवैधानिक निकायहरूलाई दुई तिहाई छ, खबरदार महाअभियोग लाग्ला भनेर चाहिँ आफ्नो चाहिँ छायामा राख्ने। अब सुरुकै दिनमा तपाईँले उपसभामुख सभामुखको अलग अलग दलको हुने भन्ने कुरालाई पनि सिधै उहाँहरूले चाहिँ नकारेर जबरजस्ती चाहिँ बसिराख्नु भएको छ। पछि अब विधेयकको एउटा चाहिँ लहरै आयो, त्यो विधेयकहरूमा चाहिँ उहाँहरूको एकपछि अर्को यो अधिकारहरूलाई चाहिँ सङ्कुचन गर्ने कुराहरूमा चाहिँ उहाँहरू केन्द्रित हुनुभयो। जस्तो चाहिँ यो मिडिया सम्बन्धी, सञ्चार सम्बन्धी विधेयकको कुरा होस्, मानव अधिकार आयोगको अधिकारलाई सङ्कुचन गर्ने कुरा होस्, त्यस्तै गरेर चाहिँ भूमि सम्बन्धी विषयमा पनि त्यस्तै खाले चाहिँ अहिले चाहिँ आइराखेको सुनिराखेको छ। तपाईँले गुठी सम्बन्धी कुरा जुन ल्यायो, यहाँको हाम्रो चाहिँ स्वस्फूर्त रूपमा बनेका जुन चाहिँ सभ्यता संस्कृति संस्थाहरू जसलाई चाहिँ जनताले आफै सञ्चालन गरिराखेका छन्, वर्षौँ सयौँ वर्षदेखि त्यो चाहिँ विकसित भएको छ। अब त्यसलाई चाहिँ तहस नहस गर्ने चाहिँ गुठी विधेयक आयो। त्यसपछि हामीले विरोध गऱ्यौँ, उपत्यकाका जनताहरू उर्ले, त्यसपछि बाध्य भएर चाहिँ फर्काउनु पर्यो।
अब विदेश नीतिको कुरा गर्नुहुन्छ भने ठुला कुरा यहाँ चाहिँ जनतातिर फर्केर चाहिँ देश नै मेरो काँधमा अड्या छ भने जस्तो उहाँहरू प्रस्तुत हुनुहुन्छ। अब जहाँ चाहिँ आफ्ना कुराहरू चाहिँ राख्नुपर्ने हो त्यहाँ चाहिँ उहाँहरू चाहिँ लम्पसारै हुनुहुन्छ। काहीँ कतै त्यो विश्वसनीयता स्थापित गर्न सक्नु भएको छैन। त्यसले चाहिँ लगानीहरू चाहिँ घटिराखेका छन्, स्वदेशी विदेशी लगानी। कानुन मानेर लगानी गर्न कसैले चाहिँ नपाउने भयो। अब सत्तामा बसेको व्यक्तिहरूको चाहिँ सेवा शर्तमा सारा केन्द्रित हुनुपर्ने भएको हुनाले चाहिँ लगानी गर्न कोही तयार छैन। त्यसले लगानी घटिराखेको छ। लगानी घटेपछि के हुने भयो? उद्योग व्यवसाय बढ्ने भएन। उद्योग व्यवसाय नबढेपछि लगानी यो चाहिँ के छ भनेदेखि रोजगारी बढ्ने भएन। विदेश जाने क्रम चाहिँ घटाउँछु भनेको 5 लाखलाई अझ वर्ष वर्षमा चाहिँ रोजगारी दिन्छु भने झन् चाहिँ के छ 50,000 चाहिँ उहाँले दिन सक्नु भएन। विदेश जाने क्रम झन् बढ्या छ। भनेपछि सर्वत्र एउटा चाहिँ निराशाको जुन अवस्था छ, शान्ति सुरक्षाको त्यस्तै स्थिति छ।
यो हजुर
बलात्कार, हत्या, निर्मला हत्याकाण्ड र बलात्कार काण्ड कुनै चाहिँ छानबिन छैन। यसले गर्दा जनता चाहिँ असन्तुष्ट छन्, युवाहरू चाहिँ असन्तुष्ट छन् र यो चाहिँ असन्तुष्टिलाई चाहिँ उहाँहरूले अब प्रधानमन्त्रीले आफै बैठक ढाकेर सर्वदलीय बैठक के भन्नुभयो भने अब होइन यो चाहिँ व्यवस्थामाथि नै प्रहार हुन थाल्यो, हामी एक हुनु पर्यो भन्नुभयो। तर चाहिँ हामीले हेर्दाखेरि उहाँहरूकै क्रियाकलापले असन्तुष्टि बढ्यो र त्यो असन्तुष्टिलाई चाहिँ एक थरीले चाहिँ अवश्य पनि के अरे यो चाहिँ व्यवस्थाकै असफलता हो भनेर चित्रण गर्ने चाहिँ कोसिस भएको छ, त्यसमा दुई मतै छैन। त्यसो हुनाले हामीले चाहिँ के अनुरोध गरिरहेका छौँ भनेदेखि हाम्रो चाहिँ यो प्रस्तावको चाहिँ एउटा महत्त्वपूर्ण यो एउटा बुँदा त्यो पनि हो कि यो सरकारको असफलतालाई लोकतन्त्रको असफलता भनेर चाहिँ जुन बहस लाने कोसिस भइरहेको छ त्यसका प्रति चाहिँ हामी सचेत हुनुपर्छ। यो सरकार असफल हो, यो सरकारले नै लोकतान्त्रिक मूल्य र मान्यलाई अन्डरमाइन गर्न कोसिस गरेका छ। त्यसो हुनाले हाम्रो चाहिँ असन्तुष्टि, हाम्रो रोष यो सरकारप्रति केन्द्रित हुनुपर्छ र यो सरकार व्यवस्थाप्रति होइन।
व्यवस्थाप्रति चाहिँ होइन। जस्तो डाक्टर महत, हजुर हजुर
लोकतन्त्र असफल होइन। कहिलेकाहीँ जनताले के हुन्छ गलत चोइस गर्न सक्छ। लोकतन्त्रमा के हुन्छ भने कहिलेकाहीँ गलत पार्टीलाई गलत व्यक्तिलाई चाहिँ निर्वाचित गरेर चाहिँ पठाउन सक्छ उहाँहरूका कुराहरूबाट दङ्ग परेर। तर अब थाहा पाइसकेपछि अब हामीले चाहिँ के छ भने सडकमा पनि खबरदारी गर्ने, सदनमा हामी बसेकाहरूले चाहिँ पार्टीले काङ्ग्रेसले सदनमा चाहिँ हामी चाहिँ खबरदारी गर्ने र यसलाई चाहिँ सच्चिन बाध्य पार्ने, सच्चिएन भनेदेखि हामीले निर्वाचन मार्फतबाट यसलाई चाहिँ अपदस्थ गर्ने। अहिले उपनिर्वाचन आइराखेको छ, 55 कति 51 52 ठाउँमा स्थानीय निकायदेखि चाहिँ संसदसम्मको, त्यसमा चाहिँ यो पार्टीको उम्मेदवारहरूलाई हामीले हराउने।
हजुर
त्यसरी चाहिँ अनि हामीले चाहिँ के छ भनेदेखि त्यो असन्तुष्टिलाई चाहिँ यो सत्ताधारीलाई हराएर चाहिँ हामीले चाहिँ देखाउनु पर्छ।
तर डाक्टर महत यहाँले त्यसो भनिरहँदाखेरि जनता चाहिँ अब हो सरकारप्रति चाहिँ अब जति आशा थियो त्यो जगाउन सकेन होला, तर प्रतिपक्षी दलबाट पनि त्यति खुसी चाहिँ जनता छैनन्। आशा जगाउने काम त यहाँहरूले पनि गर्नु भएको छैन, नभए चाहिँ दलप्रतिको वितृष्णा चाहिँ त्यो नारायणी किनारमा रवि लामिछाने चाहिँ साधारण 5 लाख धरोटीमा रिहा भइसकेपछि जुन खालको जनसागर उर्लिएको थियो नि त्यो नारायणी किनारमा, त्यहाँ त न्यायालयप्रति पनि विश्वास गुमेको, तपाईँहरूप्रति पनि विश्वास गुमेको, सरकारप्रति र समग्र यो हाम्रो सिस्टमप्रति नै कहीँ कतै आएको हो कि भन्ने जस्तो खालको देखिएको थियो नि त। फेरि
एकदम तपाईँले ठिक भन्नुभयो। हामीले यसलाई गम्भीरताका साथ लिएका छौँ। युवाहरू चाहिँ बेचैन छन्, जनताहरू बेचैन छन्, के गरौँ कसो गरौँ, कहीँबाट चाहिँ न्याय छैन, आशा छैन। अब रविकै विषयमा पनि उहाँले आफ्नो चाहिँ यो सरकारको खिलाफमा जुन चाहिँ सशक्त अभिव्यक्ति दिनुभएको थियो, कनेक्ट फिल गरिरहेको थियो नि जनताले। भनेपछि उनका बारेमा जसो नाटकीय ढङ्गबाट जे कुराहरू चाहिँ आए त्यसपछि चाहिँ जनतालाई चाहिँ अब आशंका लाग्यो र त्यसमा चाहिँ प्रकट गरे आफ्नो चाहिँ के छ असन्तुष्टिहरूलाई चाहिँ, यो सरकार विरुद्धको असन्तुष्टिलाई चाहिँ यो रवि लामिछाने मार्फत चाहिँ युवाहरू चाहिँ जनताहरूले चाहिँ प्रकट गरे। त्यसो हुनाले यसलाई चाहिँ हामी यो चाहिँ घटनालाई चाहिँ हामीले चाहिँ एउटा पाठको रूपमा लिनुपर्छ र जनता कति चाहिँ आकुल व्याकुल छन्, जुन चाहिँ काहीँ कतै पनि न्याय हुँदैन, जबरजस्ती भइराखेका छ, सत्तामा बस्नेहरूले जे मन लागे त्यही गरिराखेका छन्, बोल्न पाइँदैन, सुनवाई हुँदैन, प्रशासनमा सुनवाई हुँदैन, यो चाहिँ सुरक्षा निकायमा सुनवाई हुँदैन भन्ने भएको छ। यसलाई चाहिँ अवश्य पनि तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसले पार्टीले पनि यसलाई चाहिँ यो जनताको चाहिँ भावनाको सशक्त प्रतिनिधित्व गर्नुपर्छ, त्यसमा दुई मतै छैन। हामीले गर्दै नगरे भने मिल्दैन, हामीले चाहिँ गरिराखेका छौँ। तर चाहिँ के छ भनेदेखि संसदमा पनि हामीले चाहिँ गरेकै कारणले धेरै विधेयकहरू चाहिँ अहिले चाहिँ रोकिने क्रममा छ। गुठी रोकियो, अरू यो चाहिँ यो सञ्चार सम्बन्धी चाहिँ विधेयक पनि हामीले चाहिँ त्यसलाई चाहिँ रोकिराखेका छौँ, सुधार नगरी चाहिँ पास हुन दिन्नौँ भनेका छौँ। अरू अरू पनि हामी रोक्छौँ। त्यस्तै गरेर सडकमा पनि काङ्ग्रेस अब चाहिँ सशक्त ढङ्गबाट चाहिँ आउँछ र जनतालाई हामी विश्वास दिलाउन चाहन्छौँ, आश्वस्त पार्न चाहन्छौँ। यो प्रजातन्त्रमा सत्तामा बस्नेहरूले गल्ती गरे भने त्यसको विकल्प खोज्ने हो। विकल्प खोज्ने भने सिस्टमको विकल्प खोज्ने होइन, त्यहाँ चाहिँ पार्टीको विकल्प खोज्ने हो। र चाहिँ यो सरकारलाई चाहिँ के छ भनेदेखि का चाहिँ गलत क्रियाकलापको चाहिँ विरोध गर्ने हो। त्यो किसिमबाट हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ र हामीले पनि तपाईँहरूको भावनाहरूलाई सशक्त ढङ्गबाट चाहिँ अझ प्रतिनिधित्व गर्न सकेन भन्ने यहाँहरूको आशंका हो भने त्यो आशंकालाई पनि हामी दूर गर्छौँ र हामी चाहिँ सशक्त प्रतिनिधित्व गर्छौँ, संसदमा पनि गर्छौँ, सडकमा पनि गर्छौँ, साथमा साथ मिलेर चाहिँ अगाडि बढौँ।
जस्तो यो विभिन्न भ्रष्टाचार काण्डहरूको फेरिस्त पनि यहाँले आफ्नो राजनैतिक प्रस्तावमा अथवा पेश गर्नुभएको छ।
हजुर,
त्यसमा अब सुन काण्ड, चिनी काण्ड, बालुवाटार जग्गा प्रकरण, मेलम्ची तथा राष्ट्रिय हित विपरीत निर्णय गरिएका जस्तो बुढी गण्डकी आयोजना लगायत विषय छ।
हो हो हो,
तर यो वाइट बडीमा चाहिँ यहाँले हवाईजहाज यो सरकारले गरेको, यो सरकारको कार्यकालमा भएको हवाईजहाज काण्ड मात्रै भन्नुभएको छ। पार्टी सभापतिको नाम मुछेपछि त्यहाँ अलिकति जोगिन खोज्नु भएको कि यहाँ?
एकदमै एकदमै होइन। यसलाई चाहिँ बातलाई यो चाहिँ के छ भनेदेखि यो यसरी चाहिँ अब त्यसलाई चाहिँ मोड्ने प्रयास गरे त्यो हुँदै होइन। यो हवाईजहाज भने त हवाईजहाज नै भनेपछि वाइट बडी भने त्यो गाडी, यो चाहिँ मोटरको चाहिँ वाइट बडी या चाहिँ के अरे मोटरसाइकलको वाइट बडी कि सानो बडी भने त होइन नि, हवाईजहाज नै हो नि। हवाईजहाजमा वाइट बडी पनि हुन्छ, न्यारो बडी पनि हुन्छ। तपाईँलाई भनौँ अहिले चाहिँ न्यारो बडीकोमा पनि धेरै चाहिँ घोटाला भएको भनेर अहिले चाहिँ ऊ आइराखेको छ। त्यसकारण त्यसको अर्थ चाहिँ वाइट बडी जुन चाहिँ काण्ड भयो त्यही नै हो। त्यो शब्द त्यहाँ कुनै चाहिँ इन्टेन्सनली छुटाएको पनि होइन। त्यो फेरि हाम्रो चाहिँ यो त्यो पारित भइसकेको छैन, त्यसमा त्यो शब्द हाल्न पनि केही आपत्ति होइन। हवाईजहाज भनेपछि सो त चाहिँ यो चाहिँ वाइट बडी काण्ड हो, वाइट बडी हवाईजहाज हो भन्ने चाहिँ बुझ्छन् नै भनेर राख्या हो। त्यसमा अहिले न्यारो बडीको पनि कुरा आएको हुनाले न्यारो बडी वाइट बडी समेत राखेर चाहिँ हामीले चाहिँ यो गर्छौँ। त्यसमा चाहिँ अब हाम्रो चाहिँ पार्टी सभापतिले नै तपाईँलाई चाहिँ संसदमा बोल्नु भएको छ नि, यसको चाहिँ प्राथमिकताका साथ छानबिन होस् भनेर हामीले चाहिँ महासमितिबाट पारित गरेका छौँ। यहाँबाट चाहिँ भाग्ने भन्ने कहाँ के कुरा छ? हामी न यसमा चाहिँ हाम्रो चाहिँ दोष छ, न चाहिँ हामीले चाहिँ कुनै गलत क्रियाकलाप गरेका छ, यसमा भाग्नुपर्ने के कुरा छ? र सम्पूर्ण यो जति पनि काण्ड घटिया छन्, अहिले एनसेलको पनि धेरै ठुलो, त्यो पनि इन्क्लुड गर्नु छ। एनसेलमा पनि धेरै चाहिँ यो चाहिँ करमा चाहिँ अब चाहिँ नउठाउने चाहिँ प्रपञ्चहरू चाहिँ भइराखेका छन्। त्यस्तै गरेर चाहिँ यो चाहिँ 4G को अर्को काण्ड छ। यी तमाम कुराहरूका विरुद्धमा हामी चाहिँ सशक्त आवाज उठाउँछौँ र हामीले छानबिन गर्ने निकाय, संवैधानिक निकायहरूले चाहिँ उच्च प्राथमिकताका साथ छानबिन गरोस् भनेर चाहिँ हामीले भनिराखेका छौँ नि। त्यहाँ अहिले त तलदेखि गाउँदेखि केन्द्रसम्म यस्तो संस्थागत भ्रष्टाचार भयो। उपभोक्ताको नाउँ बनाएर उपभोक्ता एउटा चाहिँ आर्टिफिसियल क्रिएट गरेर सिधै पैसा बाँड्ने। अब त्यस्तो भएपछि अब के हुन्छ? अब जति पनि राष्ट्रिय प्राथमिकताका आयोजनाहरू थिए, बहुवर्षीय ठेका लगाएको, अब त्यसलाई चाहिँ पुरा चाहिँ अब अल्पत्र पारियो। न चाहिँ अब चाहिँ प्रदेशले गर्छ, न चाहिँ गाउँले गर्छ, न केन्द्रले गर्छ। प्राथमिकताका आयोजनाहरू बेहालत छ, कर्मचारी कहीँ टिक्ने अवस्था छैन। अहिले उपनिर्वाचनमा अहिले सिधै चाहिँ खटाइसक्यो तपाईँलाई। यो निर्वाचन आयोगले घोषणा गरिसकेपछि त यो कर्मचारी यताउता गर्न पाइँदैन नि। अहिले चाहिँ सिधै चाहिँ अब सरुवा गरिराखेको छ, आफ्नो अनुकूलको मान्छेहरू चाहिँ त्यहाँ निर्वाचनलाई प्रभावित गर्ने गरेर चाहिँ पठाएको कुराहरू आइराखेको छ। अब यस्तो दुरुपयोग
यही अवस्थामा नि डाक्टर महत, जस्तो अब प्रदेश र स्थानीय सरकारहरूमा संस्थागत भ्रष्टाचार हुने अनि केन्द्रमा पनि चाहिँ लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक व्यवस्थालाई अवमूल्यन गर्ने होइन होइन त्यो हुँदाखेरि चाहिँ जस्तो अब अलि जनतामा वितृष्णा आउने अनि सरकारले जुन खालको चाहिँ सेवा प्रवाह गर्नुपर्ने थियो त्यो नगर्ने हुँदाखेरि त एक हिसाबले त्यो कहीँ न कतै हामीले चाहिँ आन्दोलन मार्फत लिएर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उपलब्धिहरू मध्येका केही उपलब्धिहरू त धराशायी हुने त सङ्केत त त्यो हो नि त्यसो भए त।
केन्द्रमा नि संस्थागत भ्रष्टाचार भइरहेको झन् ठुलो भइरहेको छ, तलदेखि माथिसम्म भइरहेको। अब त्यसै हुनाले त हामीले के यो लोकतन्त्रमा के हुन्छ भने मैले भने नि, कहिलेकाहीँ जनताले हामीले नै गलत चोइस गर्छौँ। जनताले नै के भनिराखेका छन् भने अहिले, हेलो,
हजुर हजुर डाक्टर हजुर।
हामीले चाहिँ यो गलत निर्णय गरेछौँ, गलत ठाउँमा भोट दिइरहेको छौँ भनेर त अब हामीले चाहिँ यसो घुम्दा ओर्दा गाडी चढ्दा ट्याक्सी चढ्दाखेरि पनि त्यस्तो किसिमको अभिव्यक्तिहरू आइराखेका छ नि। त्यसो हुनाले यसको विकल्प चाहिँ यो सिस्टमलाई नै समाप्त पार्ने होइन नि। यो त संसारभरिको राजनैतिक परीक्षणबाट जनताले नै निर्वाचित गर्ने चाहिँ पद्धति अरूको तुलनामा उपयुक्त पद्धति हो भनेर चाहिँ साबित भइसकेको छ नि। काहीँ कुनै बेला गल्ती निर्णय हुन्छ, हिटलरलाई पनि चुनावबाट चाहिँ जिताइदियो नि त मान्छेले, तर त्यसको करेक्सन हामीले चाहिँ समयमै गर्ने हो।
अब मङ्सिरमा हुने उपनिर्वाचनमा करेक्सन हुन्छ भनेर त्यो चाहिँ जनमत सङ्ग्रहले
हो, अब यो चाहिँ यो उपनिर्वाचनमा सबै ठाउँ हराउनु पर्यो। पहिलो चाहिँ उत्तर त्यहाँ दिनु पर्यो हामीले, आम जनताले।
भने उपनिर्वाचनमा जे नतिजा आउँछ त्यसपछि तपाईँहरू कति पानीमा हुनुहुन्छ अथवा जनतामा कति निराशा छ के छ अथवा अहिले सत्तारूढ दलसँग चाहिँ उनीहरूको कति निकट अथवा कति वितृष्णा जागेको छ भन्ने कुरा चाहिँ देखिने भयो त्यसो भए होइन? अब अथवा कि मङ्सिरमा पनि जनताले गलत चोइस त गर्न सक्ने भयो नि त फेरि।
त्यसकारण त म भन्दैछु कि हाम्रो चाहिँ यो असन्तुष्टि, यो चाहिँ निर्वाचन पद्धतिको कारणले चाहिँ असन्तुष्टि यो के अरे चाहिँ यो निर्वाचन पद्धति नै लोकतन्त्र नै गलत रहेछ भन्नेतिर चाहिँ जुन बहस मोड्न खोजिँदैछ, जो चाहिँ लोकतन्त्र विरोधी प्रवृत्तिहरू छन्, यो सरकार आफै पनि, यो सत्ताधारी दल पनि आफै लोकतान्त्रिक छैन। अब त्यतातिर चाहिँ हामीले चाहिँ बहस मोडियो भने गलत हुन्छ। हामीले हाम्रो चाहिँ इनर्जीलाई, हाम्रो जनताको जुन चाहिँ असन्तुष्टिलाई हामीले कतातिर मोड्नु पर्यो भने अब फेरि पनि यिनीहरूलाई नै निर्वाचित गर्ने अनिखेर झन् झन् यिनीहरू अझ चाहिँ उत्साहित भएर अझ जे गरे पनि हुन्छ भन्ने हो भने त अब त्यसको परिणाम के हुन्छ भने यो त यो निर्वाचनबाटै गलतलाई चाहिँ यो चाहिँ चुनिने रहेछ भन्नेतिर त लानु भएन। त्यसो हुनाले यो निर्वाचनबाट, ब्यालेटबाट यो सरकारलाई चाहिँ सबक सिकाउने र त्योभन्दा अगाडि चाहिँ यसका गलत क्रियाकलापलाई पार्टी, यो विपक्षी दल, समग्र आम जनता मिलेर खबरदारी गर्ने र गलत काम हुनबाट रोक्ने, त्यो नै बाटो, त्यसको चाहिँ अर्को चाहिँ बाटो छैन।
हजुर हजुर, यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा बिहिबार सहमहामन्त्री डाक्टर प्रकाशशरण महतले प्रस्तुत गर्नुभएको समसामयिक राजनीतिक प्रस्तावका बारेमा आज हामी कुराकानी गरेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका डाक्टर महतलाई टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिले भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ कङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पेश भएको राजनीतिक प्रस्तावको सम्बन्धमा र सो प्रस्ताव पेश गर्नुहुने सहमहामन्त्री डाक्टर प्रकाशशरण महत यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर महत, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नवीन स्याङतान तेह्रथुमबाट सोध्नुहुन्छ, संविधानमा धर्मनिरपेक्ष भनेर स्पष्ट तोके पनि तपाईँकै पार्टीमा हिन्दू धर्म विशेषको चर्चा चलिरहेको छ, गैर हिन्दू कार्यकर्तालाई तपाईँ कसरी सम्झाउनुहुन्छ भनेर सोध्नु।
होइन, हेर्नुहोस्, हामी धार्मिक स्वतन्त्रतामा विश्वास गर्छौँ। हरेक नागरिकको आफआफ्नो जुन धार्मिक आस्था छ त्यो आस्थाहरूलाई निर्बाध रूपमा चाहिँ मान्न पाउनुपर्छ भन्ने कुरामा हाम्रो विश्वास हो। हाम्रो चार ताराको एउटा तारा नै यो चाहिँ धार्मिक स्वतन्त्रता पनि हो। त्यसो हुनाले यो जुन चाहिँ धर्मनिरपेक्षताको बारेमा चाहिँ बहस छ, यसमा हाम्रो के भन्नु छ भने जुन यहाँको हाम्रो संविधानमा पनि लेखेको छ, यो हामीले बुझ्नु पर्यो कि सनातनदेखि चलिआएको धर्म संस्कृति, जसमा किराँत, प्राकृत धर्महरू, बौद्ध धर्म, हिन्दू धर्म, यी तमाम सनातन हजारौं वर्षदेखि चलिआएको धर्म संस्कृतिको रक्षा गर्ने कर्तव्य राज्यको हो भनेर चाहिँ उल्लेख छ। यसका प्रति हामी प्रतिबद्ध राज्य हुनुपर्छ भनेको छ। तर राज्य स्वयंले, जस्तो होली वाइन काण्ड तपाईँले सुन्नुभएको छ, प्रधानमन्त्री स्वयंले त्यसको चाहिँ के अरे त्यसलाई संरक्षण गर्नुभयो भनेपछि त्यसले चाहिँ आशंका बढ्या छ। आम जनतामा के आशंका बढ्या छ भनेदेखि यो राज्यले सनातन धर्म संस्कृतिहरूलाई चाहिँ माथिको आक्रमणलाई रोक्नुको सट्टा उल्टो चाहिँ त्यो के छ भनेदेखि त्यसलाई चाहिँ प्रोत्साहन बर्बाद गर्न चाहिँ कमजोर गर्न लागि परेको छ भन्ने चाहिँ एउटा चाहिँ गम्भीर सन्देश जनताको बिचमा गएको छ।
बढावा दियो।
त्यसले गर्दाखेरि ती धर्म संस्कृतिप्रति विश्वास गर्ने माथि अब हामीले त आफ्नो धर्म संस्कृति मानेर पनि बस्न नपाइने भयो, त्यसमाथि आक्रमण हुन थाल्यो, यो धर्म संस्कृति खत्तम छ, काम छैन, यो छोड भन्ने चाहिँ जुन अभियान कतिपयले चलाएछन् तिनीहरू पो प्रोत्साहित हुने भए भन्ने एउटा चाहिँ शङ्का गएको छ। त्यसले गर्दाखेरि पार्टीभित्र यो खोइ यो त के छ भने राज्यले पनि संरक्षण गर्दैन, पार्टीले पनि बोल्दैन, के हो भन्ने चाहिँ आवाज उठेको हो र त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्छ। हामी सबै धर्म संस्कृतिलाई मान्छौँ, सम्मान गर्छौँ, अधिकार सुनिश्चित हुनुपर्छ, स्वतन्त्रता सुनिश्चित हुनुपर्छ, तर हिन्दू, बौद्ध, किराँत, प्राकृत लगायत तमाम हाम्रो चाहिँ थारू विभिन्न जात जातिले मान्दै आएको आफ्नो परम्परा, संस्कृति, सभ्यता, त्यसको चाहिँ संरक्षण हुनुपर्छ भन्ने कुरा चाहिँ आवाज उठ्नु चाहिँ कुनै नराम्रो होइन।
हजुर, अब हजुर हजुर रूपन्देहीबाट डोलराज पराजुली सोध्नुहुन्छ, देश बनाउने भए त सबै दल मिल्न जरुरी छ, तर यो मिल्नुपर्छ भनेर प्रधानमन्त्रीले भन्दाखेरि पनि तपाईँहरूले चाहिँ फेरि संशय किन प्रकट गर्नुभयो भनेर।
हामीले मिल्ने के कुरामा उहाँको गलत क्रियाकलापलाई हामीले समर्थन गर्ने त कुरो आउँदैन नि। उहाँ चाहिँ अब यो चाहिँ मन्त्री परिषद बैठक पनि सिङ्गापुरबाट चाहिँ चलाउन थाल्नु, राष्ट्रिय गोपनीयता सुरक्षासँग चाहिँ जोडिएको विषय भनेपछि उहाँले चाहिँ यो संविधानको भावना, लोकतान्त्रिक मूल्य र मान्यता उहाँले जुन नेपाली जनतालाई आश्वासन दिनुभएको थियो, विश्वास दिनुभएको थियो, त्यो अनुसार यो सरकार चल्नु पर्यो नि। चल्यो भने त हामी चाहिँ के छ भने सहयोग गर्न तयारै छौँ नि। तर उहाँहरू चाहिँ यही चाहिँ के छ भने सिस्टमलाई नै कमजोर गर्न आफै लागि पर्ने, यो चाहिँ लोकतान्त्रिक भावनालाई चाहिँ संविधानको भावनालाई तोड्न आफै लागि पर्ने, अनि त्यसपछि चाहिँ अब चाहिँ यो चाहिँ यो व्यवस्थालाई नै खतरा छ, खतरा हुन थाल्यो, अरू चाहिँ शक्तिहरू चाहिँ आए, अब एक हौँ भनेर चाहिँ भन्ने। त्यसकारण उहाँले आफैले चाहिँ पहिला चाहिँ के छ भने यो व्यवस्थालाई, संविधानलाई अन्डरमाइन गर्ने काम, कमजोर गर्ने काम उहाँले चाहिँ रोक्नु पर्यो, बन्द गर्नु पर्यो। हो, त्यो भयो भनेदेखि यो चाहिँ के छ भने सिस्टमलाई कसले चाहिँ खोज्न सक्छ? कसैले खोज्न सक्दैन। यदि यो सिस्टमलाई माथि अहिले चाहिँ प्रश्न उठिराखेको छ भने त्यसको कारण हो, एकमात्र कारण यो सरकार।
हजुर, अब यहाँ धेरै श्रोताहरूको एउटै खालको प्रश्न रहेको छ, जस्तो छविरमन अधिकारी सिना मङ्गलबाट, रविन शाही कपनबाट, गोपाल अधिकारी काँडागाडीबाट, पुरुषोत्तम पोखरेल चापागाउँ ललितपुरबाट, दीनदयाल गौतम विराटनगरबाट, त्यसै गरी राजकुमार राई तेह्रथुमबाट, किशोर वर्मा शर्मा बानेश्वरबाट, थानेश्वर कोइराला विराटनगरबाट र दिवस भेटवाल गोङ्गोकबाट सोध्नुहुन्छ। कङ्ग्रेसले उठाएका यो अहिले जुन जुन विषय उठाएको छ त्यो सबै नेकपाको सरकारको पालामा मात्रै भएको हो त? तपाईँहरूले पनि त सरकार सञ्चालन गर्नुभयो, तपाईँहरूले चाहिँ के गर्नुभयो त भनेर सोध्नुहुन्छ उहाँहरू।
अब हेर्नुहोस्, हामीले जुन बेलामा सत्ता चलायौँ यत्रो चाहिँ के छ भने संस्थागत भ्रष्टाचार भएको थियो। काहीँ कतै कुनै व्यक्तिले चाहिँ कमी कमजोरी गर्यो होला, उनीहरू चाहिँ कानुनको कटघरामा नै उभिनु परेको थियो। अहिले त संस्थागत कल्पनै गर्न नसक्ने चाहिँ कामहरू भइराखेका छन् र जसले चाहिँ कारवाही गर्नुपर्ने हो उसलाई चाहिँ के छ भनेदेखि औँलो ठडाएर हामी 2/3 छ, खबरदार फेरि महाअभियोगमा पर्लौ भन्ने स्थिति। सम्पूर्ण यो चाहिँ राज्य संरचना कब्जा गरेर थुरथुर पारेर अब तिमीहरूले चाहिँ कारवाही गर्ने भने त विरोधीहरूलाई हो, काङ्ग्रेसलाई हो। काङ्ग्रेसलाई गाउँ गाउँमा पनि यो चाहिँ यो सत्ताधारीहरूलाई सहयोग गरेन भने यत्रो यत्रो न्युमा चाहिँ सिधै जेल हाल्ने, त्यहाँ चाहिँ मुद्दा लगाउने, उनीहरूले चाहिँ के छ भने खुलेआम मनपरी गर्दा केही पनि नगर्ने, त्यो भइराखेको छ नि। त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसले केही गरेन, हाम्रो पनि कमी कमजोरी थियो होला, कमी कमजोरी नै थिएन, सारा हामीले 100% राम्रो गरेका छौँ भन्ने हाम्रो दाबी होइन। तर हामीले कहिले पनि यसरी चाहिँ के छ भने नियम कानुन सबलाई चाहिँ के छ भने एकातिर पन्छ्याएर मनपरी गर्ने चाहिँ त्यो त हामी सोच्न पनि सक्दैनथ्यौँ। त्यो चाहिँ फरकलाई त जनताले बुझिदिनु पर्ने नि।
हजुर डाक्टर महत, आजको लागि हाम्रो कार्यक्रम द हेडलाइन्सको निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
धेरै धन्यवाद पवनजी।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाशशरण महत। र कङ्ग्रेसको जारी केन्द्रीय कार्य समिति बैठकमा समसामयिक राजनीतिक प्रस्ताव पेश भएको छ र त्यसले समग्र मुलुकको राजनीति कतातिर ढल्किँदैछ, सरकार के गर्न खोज्दैछ, यहाँ चाहिँ अन्य दलहरू कहाँनिर चाहिँ अल्मलिरहेका छन् अथवा प्रमुख प्रतिपक्षी दल कङ्ग्रेस आफै कहाँ अल्मलिरहेको छ भनेर एक खालको मार्ग निर्देश गर्ने अथवा दिशा निर्देश गर्ने खालको राजनीतिक प्रस्ताव पेश भएको छ। त्यसले प्रतिपक्षी दलभित्र मात्र होइन, मुलुककै राजनीतिमा एक खालको तरङ्ग पैदा गरेको थियो र त्यही तरङ्गका बारेमा आज हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।